जीवनका लागि चाहिने महत्त्वपूर्ण कुरा अहिले 21औं शताब्दी डिजिटल युगमा प्रवेश गरेको युग र भाइ बहिनीहरूले सुनेको होला, विश्वमा सबैभन्दा कम आइक्यू भएको व्यक्ति नेपालमा छन् अरे। कति दुःखको कुरा होइन? आइक्यू लेभल हाम्रो धेरै कम छ अरे। मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिरहेछन् मान्छेले, तर हामी अझै पनि ससानो कुरामा अल्झिरहेका छौँ। दुःखका साथ भन्नुपर्छ, अहिलेको भाइ बहिनीहरू पनि स्कुललाई कम, घुम्न रमाइलो गर्न अग्रसर भएको देखिरहेको छु। र अर्को दुःखको कुरा, भाइ बहिनीहरू एसएलसी इन्टर पास गरिसकेपछि विदेशतिर पैसा कमाउनुतिर लागिरहेको स्थिति छ। हेर्नुहोस् त, हाम्रो शिक्षा क्षेत्र कहाँ जाँदैछ। तपाईँहरू सबै भविष्यको कर्णधार हो। यो देशलाई बनाउनुका लागि ठुलो योगदान गर्ने जिम्मेवारी तपाईँहरूको काँधमा छ। त्यसकारण पनि त्यो कुरोलाई मनन गरेर तपाईँहरूको क्रिएटिभिटीलाई अझ निखार्नका लागि र पढाइ सँगसँगै केही रोजीरोटी गर्न सकियोस् भन्ने उद्देश्यले डिजिटल साक्षरता सम्बन्धी विषयलाई केन्द्रित गरेर हामीले यो तालिम आयोजना गरेका हौँ। र मेरो विश्वास भाइ बहिनीहरू पुरा समय, कुनै पनि दिन, कुनै पनि समय, कुनै पनि घन्टा यहाँहरूले चाहिँ खेर नफालिकन यो तालिमलाई यहाँले आफ्नो लागि, आफ्नो करियरका लागि हो भनेर यसलाई चाहिँ लिनुहुनेछ। र मैले हाम्रो शिक्षा शाखाका सरहरूलाई पनि भन्न चाहन्छु र हाम्रो यो कार्यक्रमलाई फेसिलिटेट गर्ने, ट्रेनिङका माध्यमबाट प्रशिक्षण गर्ने स्काई भिजनका सरहरूलाई पनि मेरो अनुरोध, कुनै पनि भाइ बहिनीहरू एक घन्टा पनि, एक दिन पनि अनुपस्थित भयो भने उहाँहरूलाई सर्टिफिकेट नदिनु होला। र अर्को, यहाँहरूले जानेकै हुनुपर्छ, जे कुरा सिकाउन हामीले चाहिँ यत्रो ट्रेनिङ आयोजना गर्दैछौँ, नगरपालिकाले यत्रो पैसा खर्च गर्दैछ, त्यो पैसा जनताको पैसा हो, तपाईँहरूका लागि लगानी गर्दैछ। र अर्को, हामीसँग रहेका विद्यालयहरू 94वटा विद्यालयमा 10% को हिसाबले गर्दाखेरि 250 जना आयो। तपाईँहरू त भाग्यमानी हुनुहुन्छ। त्यसकारण पनि भ्याल्यु फर मनी, पैसाको मूल्य नचुकाउने गरी, पैसाको भ्याल्यु गेन गर्ने गरी यहाँले चाहिँ यसलाई बढीभन्दा बढी फाइदा लिने गरी लिनुहोला। सहभागी भएको छु भनेर हाजिर मात्रै गरेर केही नसिकेर गयो भने पनि तपाईँहरूले चाहिँ सर्टिफिकेट पाउनुहुने छैन, हामी दिने छैनौँ। तर तपाईँहरूले काम सिक्नुभयो भने नगरपालिकामा थुप्रै अपर्च्युनिटी छन्, काठमाडौँ उपत्यकाभरि अपर्च्युनिटी छन्। तपाईँ एब्रोड पढ्न जानुभयो मानौँ भने त्यहाँ पनि तपाईँहरूका लागि यो काम लाग्छ। 21औं शताब्दी डिजिटल युगको युग हो। त्यसकारण पनि हामी कम्पिटेन्ट हुनुका लागि हाम्रो फ्यामिली ब्याकग्राउन्ड सबैको सबै राम्रो हुन्छ भन्ने नै छैन। त्यसकारण फ्यामिली ब्याकग्राउन्डलाई पनि सम्मान गरेर, आफ्नो हैसियत पनि बुझेर, आफू विद्यार्थी हुँ भनेर ठानेर अनुशासित भएर यो ट्रेनिङ लिनुहोला। र यो ट्रेनिङ पश्चात यहाँलाई जुन कुरा सिकाउनु खोजिएको छ त्यो कुरा अवश्य सिकेर जानुहोला। नसिकेको र अनुपस्थित, एक दिन पनि अनुपस्थित भएकोलाई हामी सर्टिफिकेट दिने छैनौँ। यति भन्दै नयाँ वर्षको शुभकामना, सुख समृद्धि शान्तिको शुभकामना र यो तालिमबाट यहाँहरूले आफ्नो जीवनका लागि आफूमाथि केही लगानी गर्नुहोला। यो यहाँहरूको आफूमाथि गरेको लगानी हुनेछ भन्ने कुरा राख्दै व्यवस्थापनमा आइपर्ने समस्याहरू हामी समाधान गर्न तयार छौँ र यसलाई बढीभन्दा बढी फलदायी बनाउनका लागि हाम्रो निरन्तर प्रयास रहने नै छ र यस्ता कार्यक्रमहरू हामी फेरि फर्दर पनि गर्छौँ। यहाँहरूको यो बिचको समय जसमा यहाँहरू खाली हुनुहुन्छ र यहाँहरू पक्कै पनि सबैजना उत्तीर्ण हुनुहुनेछ र सबैजना उत्कृष्ट नम्बरबाट पास हुनुहोला भन्ने पनि शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
बहकिला तर्कहरू राखेर जानुभएको छ, उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरू उपस्थित हुनुभएको छ, मलाई गर्व लागिराखेको छ। 3-4 महिनाको जुन समयावधि हुन्छ, त्यो समयावधिमा के गर्ने, कसो गर्ने रहेको छ। त्यसै गरी टोखा नगरपालिकाले विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा अवसर सिर्जना गरेको छ। त्यसैले म के भन्न चाहन्छु भने हरेक सेक्सनहरूमा सक्रिय ढङ्गबाट सहभागिता जनाउनु हुनेछ भन्ने कुरामा तालिमको समयावधिभर यो तालिमले एउटा दिएको जुन अवसर छ, परिवर्तन गर्नको लागि, एउटा समाजलाई परिवर्तन गर्नको लागि एउटा गतिलो सन्देश यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थीहरूले बनाउनको लागि चाहिँ यहाँ उपस्थित हुनुभएको छ भन्ने कुरामा पनि हामी पूर्ण विश्वस्त रहेका छौँ। त्यसैले समय एकदमै छोटो छ, विद्यार्थी भाइ बहिनीहरू लामो समयदेखि यो हलमा बसिरहनु भएको छ। म कार्यक्रम सञ्चालक बिदा हुनुपूर्व आजका यस कार्यक्रमका सभापति टोखा नगरपालिका नगर प्रमुख आदरणीय व्यक्तित्व, टोखा नगरपालिकाका सबल सक्षम र अब्बल नगर प्रमुख आदरणीय व्यक्तित्व श्री प्रकाश अधिकारीज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुन र आजको यस कार्यक्रमलाई समापन गरिदिन हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक खगेन्द्र सिंह धामी बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
स्काई भिजनसँग सहकार्य र समन्वय गरेर 2.5 महिने कम्प्युटर तालिम समुद्घाटन समारोहका देशमा बस्ने विशिष्ट अतिथिगणहरू र यो कार्यक्रमको गौरव, यो कार्यक्रमको सम्मान, यो कार्यक्रमको प्रतिष्ठा तपाईँ भर्खरै एसी दिएर भविष्यको एउटा राष्ट्रको कर्णधारको रूपमा, भविष्यको कर्मठ नागरिकको रूपमा आफूलाई उभ्याउनको लागि तमतयार तपाईँ साना साना मेरा प्यारा छोरा छोरी समान भाइ बहिनीहरूलाई म टोखा नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरूको प्लस टूको अभियान गर्नुभन्दा अगाडि यो बिचको समयमा शिक्षालाई सिपसँग जोडेर अगाडि बढ्न सके केही ज्ञानका कुराहरू यहाँहरूले प्राप्त गर्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ र तपाईँहरू फर्दर कलेजको अभियानमा अगाडि बढ्दाखेरि यसले केही भए पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिका शिक्षा शाखा र टोखा नगरपालिकाले कम्प्युटरको अभियान अगाडि बढाउन सके फलदायी हुन्छ भन्ने सन्दर्भ जोडेर यो अभियान अगाडि हामीले विगत 2-3 वर्ष अगाडिदेखि सार्यौँ र विगतको समयमा विशेष गरी अलिकति आय स्रोत कम भएका र सरकारले नै महत्त्वपूर्ण भूमिका दिएका सामुदायिक विद्यालयका छात्र छात्राहरूलाई महत्त्व दिएर अगाडि बढाउँ भन्ने सन्दर्भ विगत समयमा जोडियो र पछि यो टोखा नगरपालिकाभरि रहेका विभिन्न संस्थागत र सामुदायिक विद्यालय भनेको हाम्रो गौरव हो, हाम्रो प्रतिष्ठा हो भन्ने सम्बन्ध र त्यो किसिमको भावना जागृत भइसकेपछि अब संस्थागत विद्यालयका भाइ बहिनीहरूलाई पनि महत्त्वपूर्ण भूमिका दिनुपर्छ भन्ने सन्दर्भ जोडेर यो कार्यक्रम आयोजना गरिएको हो। र आज विशेष गरी यो हलमा सामुदायिक विद्यालयमा पढ्ने हाम्रा प्यारा भाइ बहिनीहरू र संस्थागत विद्यालयमा पढ्ने प्यारा भाइ बहिनीहरू कम्प्युटर तालिममा छनौट हुन सक्नुभएको छ, छनौट हुन सफल हुनुभएको छ। म नगर प्रमुख हैसियतले तपाईँ भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु र तपाईँको आगामी भविष्य सफल र स्वर्णिम होस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अपुरो हुन्छ, अधुरो हुन्छ। भनिन्छ नि, ज्ञान भनेको मानिसको आभूषण हो अरे। जसरी ज्ञान चक्षु नभएको मानिस अज्ञानताले अन्धो हुन्छ, यसै गरी चर्मचक्षु नभएको मानिस अन्धो हुन्छ भने यस्तै ज्ञान चक्षु नभएको मानिस अज्ञानताले अन्धो हुन्छ, शिक्षाले अन्धो हुन्छ, उसको जीवनको गहिराईलाई उसले बुझ्नै सकिँदैन। तसर्थ अहिलेको बदलिँदो परिवेश, अहिले व्यस्त संसार भएको परिवेशमा धेरै ज्ञानहरू हरेक व्यक्तिलाई आवश्यकता पर्दछ।
त्यो मध्ये एक यो कम्प्युटर तालिम पनि हो। किनभने अहिलेको युग भनेको प्रविधिको युग हो, विज्ञानको युग हो, हामी सबैलाई थाहा छ। हामी जसले कम्प्युटर जान्यो उसले संसारसँग प्रतिस्पर्धा गर्न सक्छ। अहिले त कम्प्युटर बिना सबै मानिस अन्धो हुन्छ, अपुरो हुन्छ। तसर्थ यो विश्व परिवेशलाई, विश्व बजारलाई प्रतिस्पर्धा गर्नको लागि केही भए पनि मलजल गर्न सकोस् भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले यो अभियान अगाडि सार्यो। यो अभियानमा तपाईँहरू छनौट हुनुभयो। तसर्थ म हृदयदेखि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। र यसरी टोखा नगरपालिकाले अभियान अगाडि सारिरहेको छ। गएको सालमा मैले 80 जना विद्यार्थीहरूको माझमा उद्घोष गरेको थिएँ। यो कार्यक्रममा 80 जना पर्नुभयो, तपाईँहरू बधाईको पात्र त स्वाभाविक पर्नु नै भयो। तर आगामी आर्थिक वर्ष 80-81 को सवालमा योभन्दा चौबर विद्यार्थीहरूलाई यो कम्प्युटर तालिम म दिलाउँछु भनेर जुन मैले प्रतिबद्धता त्यस बेलामा गरेको थिएँ, आज त्यो प्रतिबद्धता पुरा भएको छ र आज 250 जनाले यो तालिम प्राप्त गर्न सफल हुनुभएको छ। र म यसरी विद्यार्थीहरूको जुन यो कम्प्युटर तालिमप्रति गरेको जुन इच्छालाई म सलाम गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र तपाईँहरूको माझमा म के प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु भने अब आगामी साल 82मा पुग्दा 250 होइन 500 जनालाई टोखा नगरपालिकाले तालिम लगाउनेछ। अझ त्योभन्दा पनि बढी माग भयो भने अझ त्योभन्दा बढीलाई पनि हामी सिकाउने अभियानका साथ टोखा नगरपालिका अगाडि बढ्नेछ भन्ने म यो कार्यक्रममा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनभने तपाईँहरूको प्रगति नै टोखा नगरपालिकाको प्रगति हो, तपाईँहरूको सफलता नै टोखा नगरपालिकाको सफलता हो। किनभने टोखा भनेको हाम्रो गौरव हो, हाम्रो जन्मथलो हो, हाम्रो कर्मथलो हो। तसर्थ तपाईँहरू यो शैक्षिक क्षेत्रमा साँच्चै नै राम्रो भूमिका खेल्न सक्नुभयो, अब्बल भूमिका खेल्न सक्नुभयो भने भोलि नाम कसको रहनेछ त? टोखा नगरपालिकाको रहनेछ। तपाईँहरू राष्ट्रिय रूपमा भोलि विभिन्न निकायमा काम गर्नुहोला अथवा अन्तर्राष्ट्रिय रूपमा विभिन्न निकायमा काम गर्नुहोला, तर जोडिन्छ त कोसँग त? टोखासँग जोडिन्छ। त्यसकारण टोखाको हरेक क्षेत्रमा हामीले अब्बल साबित गराउन हामी सबैको महत्त्वपूर्ण भूमिका छ। शिक्षाको क्षेत्रमा होस् किन नहोस्, मलाई खुसी लाग्छ म प्रथम कालको मेयर हुँदाखेरि टोखा नगरपालिकाबाट संस्थागत र सामुदायिक विद्यालयको जुन विद्यार्थीलाई हामीले त्यसको परिणाम अगाडि सार्दाखेरि टोखा नगरपालिकाको 10 जना छात्र छात्रीहरूले 4 GPA ल्याउन सफल भएको थियो र त्यो मिडियाबाजी राष्ट्रिय रूपमा भनेको मतलब चर्चाको रूपमा पुगेको थियो र टोखा नगरपालिकाको पहिचान झझल्कने काम त्यस बेलाका विद्यार्थीहरूले गर्न सफल भएको थियो। र 4 GPA ल्याउने कुन नगरपालिका भन्दाखेरि टोखा नगरपालिका भनेर त्यस बेला पनि चित्रण भएको थियो र त्यस बेलामा हामीले ती विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कृत गरेका थियौँ, सम्मान गरेका थियौँ। र यसरी शिक्षा क्षेत्रमा टोखा नगरपालिका अग्रस्थानमा हुनुपर्छ, शिक्षाको हबको रूपमा टोखा नगरपालिका विकास हुनुपर्छ भन्ने सन्दर्भ जोडेर हामीले अभियान धेरै सारेका छौँ र त्यो सार्ने मध्ये एक यो कम्प्युटर तालिम पनि हो। र म तपाईँहरूलाई साक्षी राखेर के भन्न चाहन्छु भने अब हामीले व्यवहारिक शिक्षा पनि सिक्नु जरुरी छ। कतिलाई खाना पकाउन आउँदैन, कतिलाई लुगा धुन आउँदैन, कतिलाई भनेको आफ्नो घरमा जुन बत्ती निभ्यो भने तार जोड्न आउँदैन। यसरी भनेको मतलब हामीले साना साना व्यवहारिक ज्ञान पनि सिक्नु जरुरी छ। र मैले शिक्षा शाखाको अघि हाम्रो शिक्षा समितिको बैठकमा हाम्रा आदरणीय व्यक्तित्व जो शिक्षा शाखा प्रमुख बाबुराम गौतमजी हुनुहुन्छ, धेरै भनेको मतलब शिक्षा शाखा विजय भट्टराई हुनुहुन्छ, यसै गरी हाम्रो खगेन्द्र धामी हुनुहुन्छ, मैले उहाँहरूलाई निर्देशन दिइसकेको छु। अब यसै पालिमा यदि हाम्रा सामुदायिक विद्यालयबाट संस्थागत विद्यालयहरूमा तपाईँहरूले जानकारी लिनुहोस्, यदि कुनै भनेको मतलब हाम्रा छात्राहरू र छात्राहरू यो कम्प्युटर तालिमभन्दा फर्दर अन्य तालिम जस्तै तपाईँ कुक सिक्ने तालिम, बेकरी तालिम, त्यस्तै गरी कफी बनाउने तालिम कोही सिक्न इच्छा छ भने टोखा नगरपालिकाले यही आर्थिक वर्षमा उहाँहरूलाई तालिम दिने व्यवस्था समेत गर्ने छ भन्ने किसिमको हामीले उहाँलाई निर्देशन गरिसक्यौँ। र यो तालिम यदि आवश्यक छ र तपाईँहरूको भाइ बहिनी, तपाईँहरूकै साथीहरू यदि तपाईँ त्योसँग जोडिन चाहन्छ भने टोखा नगरपालिकाले थप भनेकोमा तालिमको व्यवस्था पनि गर्छ भन्ने म यो कार्यक्रममा उद्घोष गर्न चाहन्छु। र यसरी भनेको मतलब हामीले सक्षम नागरिक बनाउन जरुरी छ, सिपयुक्त नागरिक बनाउन जरुरी छ, अनि मात्रै हामी भोलि रोजगार सिर्जना गर्न सक्छौँ र रोजगारमा हामी आबद्ध हुन सक्छौँ भन्ने किसिमको मकसद बोकेर टोखा नगरपालिका अगाडि बढिरहेको छ र यसमा तपाईँहरू सफलता हासिल गर्न सक्नुभएको छ। र म पुनः तपाईँहरूलाई बधाई दिँदै हामी 80 साललाई विदाई गरेर 81 सालमा हामी प्रवेश गरिरहेका छौँ। यसको पुनित अवसरमा सबै भाइ बहिनीहरूलाई सुख शान्ति समृद्धि र तपाईँहरूको उज्जवल उज्जवल भविष्यको कामना व्यक्त गर्दै टोखा नगरपालिकामा सिपयुक्त युवा सिपयुक्त नागरिक बनाउनको लागि हरदम तयार छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै यो कार्यक्रम समाप्त भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।